नमस्कार, सप्तमी समाचारमा यहाँलाई स्वागत छ। म कुलदीप भुजेल। अब सुरु गरौँ आजको समाचारबाट। बराहक्षेत्र नगरपालिकाले आफ्नो 17औं हिउँदे अधिवेशन सम्पन्न गरेको छ। नगरसभामा चालु आर्थिक वर्ष 2082-83 को आर्थिक अवस्था, कार्यान्वयन र प्रगति र चुनौतीको आगामी कार्यदिशाबारे नगर नेतृत्वले स्पष्ट धारणा प्रस्तुत गरेको छ। कार्यक्रममा नगर उपप्रमुख नन्दकुमारी सुनवारले आर्थिक वर्ष 2082-83 सालको आर्थिक प्रगति प्रस्तुत गर्दै उनले संघीय सरकारबाट प्राप्त वित्तीय समानीकरण, सशर्त अनुदान, राजस्व बाँडफाँड तथा आन्तरिक आम्दानीको संयोजन मार्फत नगरका योजना र कार्यक्रम तयार गरिएको जानकारी गराएकी थिइन्।
पृथ्वीको पहिलो धाम पवित्र स्थल भएको ठाउँ चतरा, एउटा मसानघाटलाई चतरा धाम हरिद्वार बनाइएको छ। हाम्रा बाल सन्तमा असारमा बजेट भाषण गरेका छौँ र त्यसमा कतिपय कामहरू भए, कतिपय हुन बाँकी छ र अघि यसमा जेनजीको कारणले गर्दाखेरि अहिले बजेट आउने क्रम कम भइरहेको छ। बजेटमा भएका कुरा चाहिँ कति सम्झौता भए कति भएन भन्ने कुराहरू यहाँ हामीले गरेका छौँ। सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समीकरण, अनुदान, सशस्त्र अनुदान, राजस्व बाँडफाँड र आन्तरिक आय परिचालन गरी नगरपालिकाको कार्यक्रम सबैको सहभागितामा तयार गरिएको थियो, जस अन्तर्गत तोकिएको शीर्षकमा खर्च भएका बजेटहरू र बाँकी बजेटहरूको संक्षिप्त विवरण यसमा उल्लेख गरिएको छ।
नगरपालिकाले कोशीपारी क्षेत्रका नागरिकलाई लक्षित गर्दै घुम्ती शिविर मार्फत स्वास्थ्य, सामाजिक सुरक्षा, कानुनी परामर्श लगायतका सेवा घर दैलोमै पुर्याएको नगर प्रमुख रमेश कार्कीले प्रस्तुत गरेका थिए। न्यायिक क्षेत्रको प्रभावकारी बनाउन मेलमिलापकर्ताका लागि तालिम, सहायता कक्ष स्थापना र कानुनी सल्लाहलाई प्रभावकारी बनाउन प्राथमिकतामा राखिँदै स्थानीय सरकार ऐन 2074 अनुसार गठित न्यायिक समितिमा चालु आर्थिक वर्षमा 12वटा मुद्दा दर्ता भएकोमा 5वटा मुद्दाको फर्च्युट भएको बताइएको थियो। अपाङ्ग परिचय पत्र वितरण प्रक्रियालाई व्यवस्थित बनाउँदै रातो 7वटा, निलो 13वटा र पहेँलो 6 गरी कुल 26वटा परिचय पत्र वितरण गरिएको जानकारी गराए। नगर प्रमुख कार्कीले बराह क्षेत्रलाई विपद जोखिम कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा सचेत गराउँदै समस्याहरू धेरै भए नगरवासीको सुरक्षाका लागि पालिका निरन्तर लागि परेको बताए। उनले बोराबाँध क्षेत्रमा पछिल्लो समय आन्तरिक पर्यटनको उल्लेख्य भिड बढ्न थालेको उल्लेख गर्दै यसले आन्तरिक पर्यटन र विकासमा सकारात्मक प्रभाव पारेको बताए। नगरमै आँखाको शल्यक्रिया सेवा सुरु भएसँगै पालिकाले सहज र सुलभ उपचार पाउन थालेको उनले जानकारी दिए। साथै बराहक्षेत्र नगरपालिका कृषि योग्य भूमि भएको उल्लेख गर्दै किसानलाई प्रोत्साहन, सहयोग र प्रबन्धन गर्दै आएको नगर प्रमुखले बताए।
केही चुनौतीहरू छन् यहाँनिर। जब तपाईँको जेठ महिना सुरु हुन्छ, असोज नसकुन्जेलसम्म र हामीलाई समस्या छ। सप्तकोशी नदी हामीसँग छ, फाइदा पनि छ धेरै, हामीलाई चिनाएको पनि छ, तर असारदेखि असोजसम्म हामीलाई पीडामा पनि राखेको छ। हामी जब जब असार लाग्छ, जब जब असोज सकिँदैन, तब तब हामी अत्यन्तै सजगताका साथ बसेका छौँ, बस्छौँ। कसरी हामी बराजवासीलाई त्यो विपदबाट रोक्न सकिन्छ भनेर हामी लागेका छौँ। विपद र धेरै समस्याहरू छन् यहाँनिर, त्यसका बावजुद पनि हामी लागेका छौँ। खरे खोला जो चाहिँ दुधपानी खोला, रानी खोलाले दिन दहाडे आँखाले हेर्दा हेर्दै हामीहरू यसपालि 3जना मान्छेको चाहिँ निधन भयो। एकजना छोरी, एकजना छोरा मान्छे निधन भयो र अर्को बराक्षेत्र मन्दिर दर्शन गरेर फर्कँदै गर्दा ढुङ्गाले लागेर एकजना युवक साथीको पनि मृत्यु भयो। त्यस्तो विपदको चरम ठाउँमा हामी छौँ, तर पनि जनता, यहाँको जनप्रतिनिधि, बराक्षेत्रवासी सबैको साथ सहयोग समर्थन, राजनीतिक दलको समर्थनबाट बराक्षेत्र समृद्ध बन्दैछ। अहिले तपाईँ हाम्रो पर्यटकीय स्थल बोडा बाँध हेर्नको लागि मान्छे दैनिक हजारौँ मान्छेहरू आउनुहुन्छ। सबै जनप्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, यस समाजका राजनीतिक दलका नेतागणहरू सबैको समर्थन छ। आज बराक्षेत्रमा बोडा बाँधमा कोही मान्छेले चाहिँ औँला नठहराओस्, यो कुराको अभाव भयो, समस्या भयो नहोस् भन्नको लागि सबैजनाको उत्तिकै महत्त्वपूर्ण योगदान छ। त्यस कारणले गर्दा म सबै बराक्षेत्रवासीप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बराहक्षेत्र नगरपालिकाका रोजगार सेवा केन्द्र मार्फत 94 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको विवरण पनि सभा समक्ष प्रस्तुत गरियो। यद्यपि नदीजन्य पदार्थको उत्खनन सम्बन्धी कानुनी विवाद, न्यून आन्तरिक आय र विभिन्न सामाजिक आन्दोलनका कारण अनपेक्षित विकास गति प्रभावित भएको नगरपालिकाले स्वीकार गरेको छ। विपद व्यवस्थापन अन्तर्गत जंगली हात्तीको जोखिम न्यूनीकरण गर्न दमकल गस्ती, सरकारवाला समन्वय र प्रभावित क्षेत्रका बस्ती र विद्युत सामग्रीको वितरण गरिएको जनाएको छ। असोज कार्तिक महिनाको अविरल वर्षाबाट भएको क्षतिमा तत्काल राहत वितरण गर्दै विपद टोली परिचालन गरिएको थियो। सुशासनतर्फ स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिसामा 85.75 अङ्क प्राप्त गरी बराक्षेत्र नगरपालिका लगातार तेस्रो वर्ष सुनसरी जिल्लामै प्रथम र कोशी प्रदेश स्तरमा छैटौं स्थान हासिल गरेको छ। नगरसभाको अवसरमा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षमा हालै निर्वाचित भएका सुरेन्द्र श्रेष्ठलाई सम्मान गरिएको छ। त्यस्तै एमबीबीएस प्रवेश परीक्षामा छात्रातर्फ नेपाल प्रथम सफल हुनुभएका विभा कुमारी नायकलाई नगद रु 10,000 सहित सम्मान पत्रले सम्मान गरिएको छ। नगर प्रमुख कार्कीको अध्यक्षतामा भएको नगरसभामा सबै वडाका वडाध्यक्षहरू, सदस्यहरूको सहभागिता रहेको थियो। नगरपालिकाले आगामी दिनमा सेवा प्रवाहलाई अझ छिटो, छरितो, पारदर्शी र जवाबदेही बनाउने प्रतिबद्धतासहित सभाको समापन गरेको छ। बराक्षेत्र 1 चतरामा रहेको तीर्थनगरी बचत तथा सहकारी संस्थाले आफ्नो नवौं वार्षिक साधारण सभा स्थापनाको दिवस अवसरमा मनाएको छ। सोमबार संस्थाले नवौं वार्षिक साधारण सभा तथा स्थापना दिवस मनाएको हो। सभामा संस्थाका अध्यक्ष महेश कुमार बज्राचार्यले प्रगति प्रतिवेदन र भावी कार्ययोजना, व्यवस्थापक दीपक कार्कीले भावी नीति तथा कार्यक्रम र बजेट प्रस्तुत र लेखा सुपरिवेक्षण समितिका तर्फबाट संयोजक मनु थापाले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। सहकारी संस्थाले 91,44,700 रुपियाँको सेयर पुँजी बनाउन सफल भएको छ। आर्थिक वर्ष 2081-82 सालको प्रगति विवरण प्रस्तुत गर्दै सहकारी संस्थाले कुल 6,57,25,982 रुपियाँ 98 पैसा निक्षेप सङ्कलन गरेको उल्लेख गरेको छ। आर्थिक वर्ष 2081-82 सालको प्रगति विवरण प्रस्तुत गर्दै व्यवस्थापक दीपक कार्कीले भावी नीति तथा कार्यक्रम र बजेट प्रस्तुतसँगै संस्थाले कुल 3,36,36,195 रुपियाँ कर्जा प्रवाह गरेको जानकारी दिए। उनले आर्थिक वर्ष 2081-82 को मसान्तको आर्थिक कारोबार र भावी नीति कार्यक्रम र बजेट प्रस्तुत गरेका थिए। उनले सदस्यलाई धितोमा रु 12,50,000 रुपियाँसम्म कर्जा प्रवाह गरेको बताए। त्यस्तै लेखा सुपरिवेक्षण समितिका तर्फबाट संयोजक मनु थापाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै उनले आन्तरिक लेखा परीक्षणतर्फ आर्थिक वर्ष 2081-82 सालको संस्थाको वित्तीय गतिविधि कारोबार प्रस्तुत गरेका थिए। कार्यक्रममा सामाजिक व्यक्तित्व सम्मानतर्फ स्थानीय समाजसेवी कृष्ण प्रसाद दाहाल, ज्येष्ठ शेर सदस्य सम्मानतर्फ पुरुषतर्फ तिलक बहादुर दमाई, त्यस्तै महिलातर्फ सानुमाया बस्नेत, उत्कृष्ट निक्षेपकर्ता पुरुषतर्फ श्रवण कुमार शाह, महिलातर्फ गीता राई, उत्कृष्ट कर्जा कारोबार गर्ने शेर सदस्य पुरुषतर्फ दीपक घिम्रे र महिलातर्फ सीता राईलाई नगदसहित सम्मान गरिएको थियो। अध्यक्ष महेश कुमार बज्राचार्यको सभाध्यक्षतामा भएको कार्यक्रममा संस्थाका संस्थापक सदस्य गोविन्द मगरको प्रमुख आतिथ्यतामा कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका व्यवस्थापक दीपक कार्की र स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष सुशीला शेर्पाले राखेकी थिइन्। जेनजी आन्दोलनको माग अझै पूरा नभएको भन्दै डाक्टर निकोलस भुसालले काठमाडौँको माइतीघर मण्डलामा आमरण अनसन बसेका छन्। मंगलबार साँझदेखि सुरु भएको अनसनमा उनीसँगै हरि विष्ट पनि सहभागी छन्। चिसो भुइँमा आमरण अनसन बसेका भुसाल र विष्टको स्वास्थ्य नाजुक बन्दै गएको बताइएको छ। सहयोगीका अनुसार उनीहरूको शरीर सुन्निने, रिङ्गटा लाग्ने र अनेकौं प्रकारका समस्याहरू देखिन थालेका छन्। यद्यपि माग पूरा नभएसम्म आमरण अनसन जारी राख्ने अडान उनीहरूले लिएका छन्। डाक्टर भुसालले जेनजी आन्दोलन अधुरोमै टुङ्गिएको दावी गर्दै त्यसको मूल भावना जनता समक्ष पुर्याउन अनसनको बाटो रोजेको बताएका छन्। उनका अनसन आन्दोलनका क्रममा हत्या भएका दोषीमाथि कारवाही हुनुपर्ने, पक्राउ परेकालाई तत्काल रिहा गर्नुपर्ने, व्यापक भ्रष्टाचारको छानबिन गरी दोषीलाई सजाय दिनुपर्ने प्रमुख माग राखेका छन्। उनले संविधान संशोधन मार्फत विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुका साथै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने माग अघि सारेका छन्। प्रदेश सभा र राष्ट्रिय सभाको खारेजी र प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामा माग पूरा भएपछि मात्र निर्वाचन हुनुपर्ने उनको भनाइरहेको छ। डाक्टर भूषालले सरकारभन्दा पनि जनताको समर्थन अपेक्षा गरेको उल्लेख गर्दै मागको सम्बोधन नगरी चुनाव गरिए देश फेरि अस्थिरतातर्फ जाने चेतावनी दिएका छन्। सप्तरीको विष्णुपुर गाउँपालिकालाई बालविवाह मुक्त गाउँपालिका घोषणा गरिएको छ। आइतबार गाउँपालिकाको प्राङ्गणमा आयोजित विशेष समारोहका बीच मध्य प्रदेश तथा जिल्लाकै चौथो बालविवाह मुक्त पालिकाको रूपमा विष्णुपुर गाउँपालिकालाई घोषणा गरिएको हो। पूर्व सिँचाइ मन्त्री उमेश कुमार यादवले तुल ब्यानर वाचन गर्दै र गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादवले घोषणापत्र वाचन गरी पालिकालाई बालविवाह मुक्त घोषणा गरेका हुन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री यादवले बालविवाहले बालबालिकाको भविष्य अन्धकार बनाउने भन्दै यसले स्वास्थ्य, शिक्षा र रोजगारीलाई दीर्घकालीन नकारात्मक असर पार्ने बताए। उनले 20 वर्ष उमेर पूरा नगरी विवाह नगर्न र नगराउन सबै समुदायप्रति अनुरोध गरे। गाउँपालिका अध्यक्ष यादवले पालिकाभित्र सबै वडामा 20 वर्ष नपुगी विवाह नभएको नपाइएको जानकारी दिँदै बालविवाह मुक्त वडा घोषणाका लागि आवश्यक 90% सूचक पूरा भएपछि पालिकालाई बालविवाह मुक्त घोषणा गरिएको बताए। कार्यक्रममा वडा नम्बर 7 का वडाध्यक्ष लोचन शाह, वडा नम्बर 1 का वडाध्यक्ष भोगेन्द्र यादव र वडा नम्बर 5 का वडाध्यक्ष जीवस मण्डल, प्रशासन प्रमुख गंगाराम शाह, सेभ the चिल्ड्रेनका senior manager Umesh Gupta, senior project संयोजक मकरबहादुर सार्की, सेभ the सप्तरीका अध्यक्ष ध्रुवदेव, फर्जना खातुन लगायतले बालविवाह कानुनी अपराध भएको स्पष्ट पारे। उनीहरूले घोषणालाई कागजमै सीमित नराखी व्यवहारमै कार्यान्वयन गर्न सबै सरकारवाला निकायहरू सचेत भई लागि पर्नुपर्नेमा जोड दिए। सप्तकोशी समाचारमा अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको।
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मनसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौ अघि अघि लाग्दै लामो यात्रामा। खुसीको खुल्दैछ नयाँ रङ्ग, ल्याउँदैछ नजिक मनलाई मनसँग, जोड्दैछौ विश्वास पनि बुन्दै डोरी यी सम्बन्धका। जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार, नयाँ छ विचार, समृद्धिको आधार मनसँग जोडिएको।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
विगत 2 दशकभन्दा लामो समयदेखि एक्सपोर्ट एजुकेसन एन्ड भिसा सर्भिसले विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि शैक्षिक परामर्श तथा तयारी कक्षा सञ्चालन गर्दै आइरहेको छ। आइएल्स, पीटीई, टोफेल जस्ता अन्तर्राष्ट्रिय परीक्षाहरूको तयारी अब भारी छुटसहित सजिलै गर्न सकिनेछ। संस्थाले यी तयारी कक्षाहरू दक्ष प्रशिक्षक मार्फत नियमित रूपमा सञ्चालन गरिरहेको छ। अस्ट्रेलिया, युके, क्यानाडा, युएसए लगायतका मुलुकहरूमा उच्च शिक्षाका लागि जान चाहने विद्यार्थीहरूलाई सहजीकरण गर्दै आइरहेको छ। इच्छुक विद्यार्थीहरूले एक्सपोर्ट एजुकेसन एन्ड भिसा सर्भिसको कार्यालयमा सम्पर्क गरी मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
हामी एक्सपर्ट एजुकेसन भिसा सर्भिसले +2 दिएका भाइ बहिनी र ब्याचलर फोर्थ इयर सकेका विभिन्न ग्रेजुएट स्टुडेन्टहरूका लागि आइएल्स, पिटीई, टोफेलमा 50% वेभ गरेका छौँ भने स्मार्ट क्लासरुम अनि क्वालिटी काउन्सिलिङ सेवा प्रदान गर्दै आइरहेको यो एकदम वेल नोन अर्गनाइजेसन हो। र एक्सपर्टले विद्यार्थीलाई प्रत्यक्ष रूपमा काउन्सिलिङ दिने, परामर्श गर्ने र विभिन्न युनिभर्सिटी कलेजका कोर्सहरू पढ्नका लागि Australia, UK, US, Canada, New Zealand जस्ता देशमा स्टुडेन्ट भिसामा निरन्तर रूपमा पठाउने र सक्सेसफुल कम्पनी भएकोले यहाँहरू एकचोटि हामीमा भिजिट गरेर परामर्शका लागि आउनका लागि विशेष अनुरोध गर्न चाहन्छु।
इटहरी चोक, गोर्खा गल्ली। सम्पर्क नम्बर 025 587 285 र 025 588 811। Mobile number 98 520 54 575।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
यो छोटो व्यापारिक विश्रामपछि सप्तकोशी समाचारमा यहाँलाई पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी चुनावका लागि अशोक राई नेतृत्वको जसपा, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी र रेशमलाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले एउटै चुनाव चिन्हमा उम्मेदवारी दिने निर्णय गरेका छन्। तिनै पार्टीले समानुपातिक तर्फको नाउपाको जाँतो चुनाव चिन्हमा बन्द सूची बुझाउने तयारी गरेका छन्। जसपा नेत्री सुशीला श्रेष्ठले भने, हामीले एउटै चुनाव चिन्हमा बन्द सूची बुझाउँदैछौँ, जसले गठबन्धनको एकबद्धता र साझा रणनीतिको संकेत दिएको छ। पार्टीहरूले साझा चुनाव चिन्ह प्रयोग गरेर मतदाता माझ स्पष्ट पहिचान बनाउने र समानुपातिक प्रतिनिधित्वमा बढी मत सुनिश्चित गर्ने लक्ष्य राखेका छन्। यस कदमले साना र मध्यम राजनीतिक दलहरूले सहकार्य बलियो र चुनावी प्रतिस्पर्धा बनाउने र रणनीतिक फाइदा दिलाउने अपेक्षा गरिएको छ। अब पालो भएको छ आर्थिक समाचारको। जे गर्छौं नेपालमै गर्छौं भन्ने मूल नारासहित राष्ट्रिय घर निर्माण सेवा 2082 आइतबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको छ। घर निर्माण फाउन्डेसनको आयोजनामा भएको फेस्टले उद्घाटन यसको भौतिक पूर्वाधार तथा योजना मन्त्री कुलमान घिसिङले गरेका हुन्। फेस्ट आज दोस्रो दिन पनि उत्साहजनक सहभागितामा जारी रहेको छ। उद्घाटन समारोहमा मन्त्री घिसिङले नेपालमै निर्माण र लगानी प्रशस्त अवसर रहेको उल्लेख गर्दै यस्तो मेलाले स्वदेशी सिप, प्रविधि र व्यवसाय प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले राष्ट्रिय क्षेत्रलाई आधुनिक प्रविधिसँग जोड्दै आत्मनिर्भर अर्थतन्त्रतर्फ अघि बढ्न यस्ता कार्यक्रम आवश्यक रहेको धारणा व्यक्त गरे। निर्माण सम्बन्धी नेपालको सबैभन्दा ठूलो मेलाको रूपमा यस फेस्टलाई निर्माण व्यवसायलाई नयाँ उचाइमा पुर्याउने लक्ष्य लिएको छ। आयोजकका अनुसार पहिलो दिन मात्रै 15,000 बढी दर्शकले मेला अवलोकन गरेका छन् भने फेस्ट अवधिभर करिब 40,000 दर्शक पुग्ने अपेक्षा गरिएको छ। मेलाबाट 2 अर्ब रुपियाँ भन्दा बढीको आर्थिक कारोबार हुने अनुमान गरिएको छ। फेस्टमा विश्वकै सबैभन्दा ठूलो इँटा लगायत अत्याधुनिक निर्माण सामग्री, प्रविधि, नमुना घर प्रदर्शनी रूपमा राखिएको छ। उल्टो घर, डोम हाउस र रु 6 लाख रुपियाँमा बन्ने घर विशेष आकर्षक रूपमा प्रस्तुत गरिएको छ।
आयोजकका अनुसार नेपालमा निर्माण तथा व्यावसायिक गतिविधि बढे पनि ब्रान्ड प्रस्तुति र ग्राहकको सम्बन्ध र उत्पादन प्रदर्शनमा व्यवसायहरूले भोग्दै आएको चुनौती समाधान गर्न फेस्ट आयोजना गरिएको हो। विशेषज्ञ प्रदर्शन मार्ग, प्रत्यक्ष अन्तर्क्रिया, ब्रान्डिङ परामर्श मार्फत व्यवसायीले आफ्ना उत्पादन प्रभावकारी रूपमा बजारमा पुर्याउने अवसर पाउनेछन्। फेस्टमा आगामी मंगलबारसम्म सञ्चालन हुनेछ। अब पालो अन्तर्राष्ट्रिय समाचार। मेक्सिको दक्षिणी राज्य ओक्साकामा भएको रेल दुर्घटनामा परी कम्तीमा 13 जनाको मृत्यु भएको छ। यो दुर्घटनामा 98 जना घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्। यस दुर्घटनाको परिणामस्वरूप 139 जना खतरामुक्त छन् भने 98 जना घाइते रहेका छन्। दुर्भाग्यवश 13 जनाले ज्यान गुमाएका छन्। रेल सञ्चालन गर्ने मेक्सिकन नौसेनाले विज्ञप्ति मार्फत जनाएको छ। रेलमा 9 जना चालक दलका सदस्य र 241 जना यात्रुसहित कुल 250 जना सवार रहेका थिए। दुर्घटनापछि 193 जना खतरामुक्त रहेका छन् भने 98 जना घाइते रहेका छन्, जसमध्ये 36 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ। राष्ट्रपति क्लाउडिया सेनबाउमले नौसेना सचिव र अन्य वरिष्ठ अधिकारीलाई यस क्षेत्रको भ्रमण गर्न र प्रभावित परिवारलाई सहयोग गर्न निर्देशन दिएकी छिन्। दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिएको बताइएको छ। यो रेल मेक्सिको खाडी र प्रशान्त महासागर बीच सञ्चालन हुँदै आएको छ। यसले यात्रु तथा माल सामान बोक्ने गर्दछ। यो लाइनको उद्घाटन सन् 2023 मा दक्षिण पूर्वी मेक्सिको विकासका लागि प्रमुख पूर्वाधार परियोजनाको रूपमा अगाडि सारिएको थियो। अब खेल समाचार। नव महिला तथा पुरुष एनबिए च्याम्पियनसिप अन्तर्गत आज भएको खेलमा महिलातर्फ न्यू डायमन्ड क्लब र सुदूरपश्चिमाञ्चल खेलकुद परिषद विजयी भएका छन्। सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको खेलमा न्यू डायमन्डले विभागीय टोली नेपाल आर्मी क्लबलाई हराएको हो। दोस्रो दिनको तेस्रो खेलमा न्यू डायमन्डले आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। 3 सेटमा 17-25 ले विजयी भएको न्यू डायमन्ड जारी च्याम्पियनसिपको सेमिफाइनल नजिक पुगेको छ। त्यस्तै दिनको अन्तिम खेलमा सुदूरपश्चिमाञ्चलले मधेस क्लबलाई 3-0 को सोझो सेटमा हराएर विजयी भएको छ। पहिलो सेट 25-15, दोस्रो सेट 25-14 र तेस्रो सेट 25-17 ले नतिजा आफ्नो हातमा पारेको थियो। सुदूरपश्चिमाञ्चलले आफ्नो जित हात पारेको थियो। जारी प्रतियोगितामा प्रत्येक दिन 4 खेल भइरहेका छन्। अहिलेलाई सप्तकोशी समाचार यति नै। सप्तकोशी टेलिभिजनबाट प्रसारित हुने विभिन्न कार्यक्रमहरू हेर्दै गर्नुहोला। म कुलदीप भुजेललाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।